बालेन र रविसँग अब हर्क साङपाङ मिल्ने दाउमा भन्ने खालका समाचार आएको के हो खास?
बाजेको चाहिँ कहिले थियौँ र हामी?
समाचार के?
जिम्मेवार हुने पो त यहाँ, होइन? म यहाँ आइनँ भने मेरो विरुद्धमा पनि आन्दोलन गर्नुपर्छ तपाईँहरूले। कहाँ गयो सुनसरी एकको सांसद भन्नु पऱ्यो परेन भयो अरूलाई?
बालेन सरकारलाई 100 दिनको काम हेरेर 100 नम्बरमा कति नम्बर दिनुहुन्छ हर्क साङपाङले भन्ने प्रश्न आयो।
गलत छ क्या त्यो। कति दिउँ, 0 दिउँ कि 100 नै दिउँ? म बिचको चाहिँ दिनेवाला छैन, होइन?
किन
बिचको चाहिँ दिन्न म। त्यही त, कि त तपाईँले भन्नुहुन्छ भने 0 दिन्छु, होइन भने 100 दिन्छु।
कि सरको 200 दिने हो कि 200 दिनुहुन्छ?
0 दिन उचित कि 100 दिन उचित, के उचित होला?
200।
होइन, कोसिस गर्नु भएको छ। त्यो यो गलत हो क्या, चलनै गलत हो। 100 दिनमा के हुन्छ र? केही पनि हुँदैन, होइन?
5 वर्षै चलोस् भन्ने तपाईँको
तर प्रयास चाहिँ ठिक छ भनेर भन्नुहोस् न।
100 दिनमा कोसिस त गर्दै हुनुहुन्छ नि त उहाँहरूले, होइन? यहाँ सदनमा आउने कोसिस पनि गर्दै हुनुहुन्छ, होइन? बाटो खोज्दै
कतिपयले त अनि माग्नु मारेर भन्दैछन्।
अनि फेरि तपाईँहरूले प्रश्न सोधेर चिप्लाइदिइहाल्नु होला, उहाँलाई नि गाह्रो छ नि।
हुनुहुन्छ। त्यो उहाँलाई त्यही त अलिक टेन्सन छ क्या बिचरा।
अब संविधान संशोधनको विषय चलिरहेको छ नि,
हामी प्रश्न सोध्दैनौँ, प्रधानमन्त्रीज्यू सदनमा आइदिनुहोस् भनेर भन्न मिल्दैन विपक्षीहरूले। प्रश्न सोधेको चिप्लिनुहुन्छ।
कति रमाइलो प्रश्न हो तपाईँको। त्यही त, म यस्तो छ, उहाँहरूले कोसिस गर्दै हुनुहुन्छ, म अङ्क दिएर होइन सरकारलाई त्यो उ गर्न चाहन्न।
आज अवरोध गर्नु भएन।
त्यति धेरै क्रिटिकल म छैन यो 100 दिनको, किनभने 100 दिनभित्र केही हुँदैन पनि क्या। म नि काम गरेर आएको हो, होइन?
कतिवटा काम भए कतिवटा गर्न बाँकी रहेछ।
होइन, कोसिस चाहिँ गर्नुभयो उहाँहरूले, होइन? कोसिस गर्नुभयो, कोसिस गर्दै हुनुहुन्छ त, राम्रो कोसिस गर्नु होला, होइन?
राम्रो काममा तपाईँको सपोर्ट हुनेछ, नराम्रोमा विरोध पक्कै हुनेछ।
अवश्य अवश्य, राम्रो काम हुन्छ भने किन सपोर्ट नगर्ने? म त सपोर्ट गर्छु।
सरकारले त 100 दिनमा त कायापलट गऱ्यौँ भन्ने दाबी गर्छ नि त। उहाँहरूले त भयङ्कर पत्रकार सम्मेलन गरेरै गर्नुभयो।
त्यस्तो उहाँहरूले त त्यो भन्नु स्वाभाविक हो त, हरेक मान्छेले मैले गरेँ नै भन्ने हो नि, होइन? उहाँहरूले पनि भन्नुहुन्छ, त्यो त ठिकै छ, भन्दाखेरि केही हुन्न। पब्लिकले चाहिँ त्यस्तो महसुस गर्नु भएन जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो केमा चाहिँ त्यस्तो गर्नु भएन उहाँहरूले?
जस्तै
सुशासन, शासकीय सुधार,
महँगी सबभन्दा ठुलो कुरा चाहिँ जनजीविकासँग सरोकार राख्छ। महँगी नियन्त्रण अथवा भनौँ न जे छ त्यो त्यसलाई चाहिँ मेन्टेन गर्ने कुरामा चाहिँ सरकारले खास उल्लेख्य काम गर्न सकेन। रोजगारी सिर्जनाको पनि त्यस्तो खास मेलो निस्केन। अब यावत कुराहरू छन्। अब
रोजगारी दशकै घोषणा गरेको छ सरकारले। अब यो 10 वर्षमा हामी रोजगारी
सुशासनको बारेमा पनि त्यही हो। अब उहाँहरू आफैलाई पनि प्रश्नहरू छन् थुप्रो, होइन? उहाँहरूको चाहिँ आफ्नो सम्पत्तिको स्रोत के हो त भन्ने प्रश्नहरू अझै पनि छन्, होइन? त्यसले गर्दाखेरि जे होस्, तर कोसिस गरेको छ।
जस्तो तपाईँहरूले पूर्ववर्ती केपी शर्मा ओली नेतृत्वको सरकारसँगै यो सरकारलाई तुलना गर्नुको कारण चाहिँ
सबै कुरा यो 100 दिनभित्र हुन्छ भन्ने पनि छैन। कस्तो भन्नाले?
केपी शर्मा ओलीसँग यो प्रवृत्ति चाहिँ त्यहाँ गयो भन्ने जस्तो इन्टेन्सन थियो यहाँको।
त्यस्तो के देख्नु?
ए होइन, हाम्रो प्रधानमन्त्रीज्यूको, होइन, प्रधानमन्त्रीज्यूको चाहिँ त्यो खालको देखिन्छ। पहिला त्यस्तै त्यस्तै थियो, अनि यो जो प्रधानमन्त्री हुने ऊ चाहिँ संसदभन्दा ठुलो बन्ने भन्ने खालको चाहिँ यो चाहिँ नि रहेछ कि, बिस्तारै बुझ्दैछु मैले।
त्यो प्रधानमन्त्री बनेपछि त्यस्तो हुन्छ कि तपाईँ पो बन्नु भएको छैन, बनेपछि हजुर पनि त्यस्तै हुनुहुन्छ कि?
होइन, त्यस्तो नहुनुपर्ने, हुनु हुँदैन त्यस्तो, तर त्यस्तो खालको रहेछ क्या। सरकार चाहिँ सदनभन्दा ठुलो हो भन्ने खालको अभ्यास हो कि जस्तो लाग्यो कि मलाई, यसो पूर्ववर्तीहरूको पनि यसो हेर्दाखेरि बुझ्दाखेरि त्यसो गर्नु हुँदैन।
अब जनताको विषयलाई पनि जोडौँ। कृषकले मल पाएका छैनन् समयमा।
हो त,
यो श्रम संस्कृति पार्टीले कसरी आवाज उठाउँछ यो विषयमा?
हामीले त जहिले भनिराखेकै छौँ, होइन? सदनमा बोल्ने हो। अब किसानको पक्षमा किसानको बाली बाँदरले नष्ट गर्दाखेरि पनि अब हामीले त्यसलाई, होइन, मुखर ढङ्गबाट भनिराखेकै छौँ। सरकारले व्यवस्थापन गर्नुपर्ने हो। म त भन्छु उत्पादन गर्नतर्फ लाग्नुपर्छ यो क्या। यो मल जहिले पनि मल भन्ने कुरा पनि खालि आयात, सबै कुरा आयात, होइन? त्यो होइन, आफैले उत्पादन गर्नुपर्छ, आयातको निम्ति होइन, उत्पादनको निम्ति।
त्यसको लागि त प्राङ्गारिक मलको लागि पनि त तालिम दिनु पर्ला नि त जनतालाई।
त्यो त दिनुपर्छ त, व्यापक रूपमा दिनुपर्छ, होइन? व्यापक रूपमा दिनुपर्छ। यी हामीलाई नै पनि दिनुपर्छ, होइन? हामी पनि आफ्नो आफ्नो ठाउँमा गएर हामीले पनि सिकाउनुपर्छ क्या। त्यो चिज हो नि त। हाम्रो काम के हो र? खालि यहाँ आएर कराउने, होइन, जाने, यसो चाहिँ नि, होइन, यतातिर किताबी दिन्छन्, यो हेर्ने पढ्ने, यतिले मात्रै त चेन्ज आउँदैन नि त, होइन? हामीलाई नै त्यो मल बनाउने तालिम दिँदा पनि हुन्थ्यो। म त गएर सिकाउँथेँ पुरा सुनसरी एकमा।
अनि जो दार्चुलाको यात्रा गरेर आउनुभयो, त्यहाँ के के भयो?
त्यस्तो छैन, अनि के गर्ने?
तपाईँले उद्घाटन गरेको पुल कहाँ पुग्यो?
उद्घाटन गरियो के अरे, उद्घाटन, होइन? अब त्यही हो, त्यहाँनिर अरू पनि विकासका पूर्वाधारहरू थपिँदैछन्, त्यहाँ बाटोको जाँदैछ, नेपाली सेना लागिराख्नु भएको छ अस्ति जाँदाखेरि।
सामाजिक सञ्जालतिर देखेका थिएँ, पूर्व त सम्पन्न भइसकेछ क्यारे, अब पूर्वका सांसद पश्चिम गएर विकास गर्न थाले भने।
होइन, यस्तो छ, नेपालभरि विकास हुनुपर्छ, अनि शिवार्थी क्षेत्रमा चाहिँ विशेष गरी विकास हुनुपर्छ। मेरो चाहिँ भनाइ मान्यता त्यो हो। म सुनसरी एकको मात्रै होइन नि त, होइन। नेपालभरि छ हाम्रो होइन, सङ्गठनकै हिसाबले पनि, त्यसको एउटा अध्यक्ष भएको नाताले पनि मैले सुनसरी एक मात्रै हेर्छु, त्यही मात्रै कोटाउँदै बस्छु भनेर भन्यो भने त हुँदैन होइन। तपाईँहरूको पनि केही समस्या छ भने भन्नु न, म बोलिदिन्छु, त्यहाँ आन्दोलनै गरिदिन्छु।
तर यो श्रमको संस्कृतिलाई चाहिँ देशव्यापी रूपमा जसरी अभियान तपाईँले धरानको मेयर हुँदाखेरि जसरी यो सामाजिक सरोकारको अथवा स्वीकार्यताको विषय बनाउनु भएको थियो, त्यो राष्ट्रिय लेभलमा चाहिँ त्यो किन भएन?
ल हो हो हो। अब एक दुई वर्ष पछाडि यहाँ एक दुई वर्ष पछाडि यहाँ हाम्रो सांसदज्यूहरू पनि सबैजना श्रममै लाग्नुहुन्छ।
अहिले तपाईँहरूकै सांसदहरू लाग्नु परेन के?
यो रेकर्ड गरेर राख्नु, यो रेकर्ड गरेर राख्नु, यो रेकर्ड गरेर राख्नु, यो अहिले मैले बोलेको रेकर्ड गरेर राख्नु।
माननीयज्यू, जस्तो हजुरले 100 दिनमा आफ्नो क्षेत्रमा के परिवर्तन के काम गर्नुभयो? माननीयज्यू, आफ्नो क्षेत्रमा 100 दिनमा गरेका केही कामहरू बताइदिनुहोस् न।
माननीयज्यू,
हजुर, आफ्नो क्षेत्रमा जे पनि आफ्नो क्षेत्रबाट त अब केही त 100 दिनमा गर्नु होला नि
म काम गर्ने ठाउँमा छु र मैले मेरो भने म आवाज उठाउने मान्छे हो होइन। र मैले गरेको कामहरू त अब मैले
जनताले भोट जिताएपछि के परिवर्तन त्यो क्षेत्रका जनताले पायो होला
थुप्रै पाइरहेछन्।
पाँचवटा जति विषय भनिदिनुहोस्।
बजेटमा तपाईँको चाहिँ के अरे सुधार छ होइन, खानेपानीदेखि लिएर स्वास्थ्य शिक्षाका कुराहरू भए, बाटाघाटाहरू भए, ती कुराहरूमा चाहिँ नि उहाँहरूले अब महसुस गर्नुहुनेछ।
माननीय हर्कज्यूलाई धेरै आश गरेर जनताले जिताए त्यो क्षेत्रबाट, अब हजुरले चाहिँ के दिनुहुन्छ उहाँहरूको लागि?
हो त्यही त भन्दैछु त, विकास, सुशासन, समृद्धि, त्यही त भन्दैछु त मैले।
गरेका दुई पाँचवटा काम भनिदिनु मिल्छ हजुर?
म काम गर्ने ठाउँमा छुइनँ होइन, म आवाज उठाउने ठाउँमा छु होइन, बहस गर्ने ठाउँमा छु। मेरो बहस पश्चात थुप्रै बजेटहरू त्यहाँ गएका छन्, मन्त्रीज्यूहरूको पनि क्लोज मोनिटरिङ छ होइन। हर्क साम्पाङ कस्तो चिज हो भन्ने त उहाँहरूलाई पनि थाहा छ होइन। म त कोटाको कोटाकै कोटाको कोटाकै गर्छु होइन, औँलाले कोटाएर यत्रो ठुलो खाल्डा पनि बनाइदिन्छु यहाँ।
तर
भन्नुको मतलब त्यो खालको छ के। अनि त्यसले गर्दाखेरि अब हिजो गृहमन्त्री खुद जानुभयो होइन, स्वास्थ्य मन्त्री जानुभयो, मन्त्रीज्यूहरूको भिजिट धेरै भइराखेको छ।
धरानमा त धेरै खानेपानीको समस्याबाट जटिल छ, त्यसलाई व्यवस्थापनमा धेरै अगाडि हजुर लाग्नु भएको थियो।
राज्यको आँखा पुगेको छ।
हजुरले कसरी यसलाई मूल्याङ्कन गर्नुपर्छ? हजुर, खानेपानी धेरै जटिल समस्या पहिला थियो, यसलाई समाधान गर्नुपर्छ भने हजुर पहिलेदेखि लाग्नु भयो र अहिले सरकारमा जस एउटा
कस्तो समाज धरानमा खानेपानीको समस्या छैन नि अहिले,
अहिले जस पहिला त धेरै थियो नि त,
कुरा बुझ्नुभयो नि। पहिला थियो, मैले समाधान गरिदिएँ होइन, गरिदिएँ।
हजुरले गरिदिइसक्नुभयो, अहिले ढुक्क हुनु एकदम जनताले।
अब होइन, अब त दीर्घकालीन सोच्नु पऱ्यो नि त नेताले त होइन। 50 वर्षपछि के हुन्छ भन्ने सोच्नुपर्छ क्या।
अब नयाँ के ल्याउनुहुन्छ धरानवासीलाई खानेपानीको लागि?
अहिले भात खाएँ अगायो भन्ने होइन, पछि म भोलि के खान्छु, पर्सि के खान्छु, 10 वर्षपछि के हुन्छ भन्ने हो।
माननीयज्यू, एउटा स्ट्याटस आयो आरआइपी प्रवास भनेर, कतिपयले चाहिँ बाहुबलीका नायकलाई इङ्गित गरे, होइन?
त्यो दीर्घकालीन जो हो त्यो सप्तकोशीको पानी।
यो चाहिँ के हो खास? कुन प्रवास हो?
ए होइन, त्यो होइन, त्यो त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन।
तपाईँले हाल्नु भएको थियो रेस्ट एन्ड पिस प्रवास भनेर, बाहुबली केही प्रवास हुन् कि अन्य कोही परे?
यो विगतमा चाहिँ यहाँहरूले संसदमा प्रधानमन्त्री खोजेर प्ले कार्ड प्रदर्शन गर्नुहुन्थ्यो। आजकल चाहिँ अब तपाईँहरूले जति बोलाउँदा नि प्रधानमन्त्री आउनु भएन, फाँकेर छोडिदिनु भयो।
प्ले कार्ड त आज पनि होइन, आज पनि प्रस्तुत गरियो नि, प्रदर्शन गरियो, त्यो त भइराखेकै छ। उहाँ त आउनै पर्छ।
कुनै एउटा मिडियाबाट आएको थियो माननीयज्यू, होइन, बालेन र रविसँग अब हर्क साम्पाङ मिल्ने दाउमा भन्ने खालका समाचार आएको थियो, के हो खास
बाजेको चाहिँ कहिले थियौँ र हामी?
समाचार? किन?
जिम्मेवार हुने पो त यहाँ होइन। म यहाँ आइनँ भने मेरो विरुद्धमा पनि आन्दोलन गर्नुपर्छ तपाईँहरूले। कहाँ गयो सुनसरी एकको सांसद भन्नु पऱ्यो परेन?
जस्तो अहिले
सिम्पल हो क्या, जिम्मेवारीको कुरा हो। बाजेको कहिले छ र? हामी त सबैसँग मिलिरहेछौँ नि।
पूर्वाधार मन्त्रीले चाहिँ खास गरेर एक चरणमा ठेकदारका खुट्टा भाँच्ने चर्चामा आए। अहिले मेयर र मन्त्रीहरूलाई पनि काम गरेनन् भने पक्राउ गर्नुपर्छ भन्ने आशयको कुरा आयो।
त्यो त उहाँलाई नै सोध्नु न हो। त्यसो न होइन, त्यसो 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 नभन्नु पर्ने हो उहाँले। जनप्रतिनिधिलाई जनप्रतिनिधिले नै त्यो खालको भन्नु हुँदैन। अब कहीँ कतै फेरि मेयरलाई सरुवा गरिदिने भन्ने पनि आएको थियो होइन, त्यस्तो भन्नु हुँदैन। त्यो अलग चाहिँ सोच विचार हो।
मेयरलाई सरुवा गर्न पछि मिल्छ
मेयर सरुवा गर्ने कुरा हो र होइन नि।
यो अलिकति पार्टीको कुरा गरौँ न। सबै पार्टीहरू चन्दा उठाएरै चलिरहेका छन्, स्रोत सङ्कलन गर्छन्। तपाईँहरूले उठाइराखेको चन्दाको विषयमा चाहिँ अलिकति
चन्दा हामी कहाँ उठाउँछौँ र?
क्युआर ग्याङ भनेर
टिप्पणी आएको छ, क्युआर
कहाँ उठाउँछौँ
आरोप लागिरहेको छ।
ग्याङ भन्छन्, के भन्छन्, यो अपारदर्शी भएको हो कि सार्वजनिक गरेर कमी भयो कि?
चन्दा? मैले यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु न। चन्दा भन्नुभयो कि चन्दा कहिले उठायौँ हामीले? मलाई त थाहा भएन, जानकारी भएन मलाई।
अनि त्यो विकास निर्माणसँग सम्बन्धित आर्थिक सहयोगको पाटो होला।
तपाईँलाई सुन्नु न, तपाईँहरूलाई मागेँ, मैले मागेँ यहाँ पत्रकारहरू, तपाईँहरूले पनि यसो योगदान गर्नुहोस् भने
सार्वजनिक आह्वान गर्नुभयो भने हामीलाई पनि गर्नु,
होइन। यस्तो छ, त्यो त तपाईँको चाहिँ नि स्वेच्छाले गर्छ नि हौ मान्छेले, होइन? स्वेच्छाले गर्दैन।
सहयोग गऱ्यौँ,
सुन्नु न, पशुपतिनाथमा स्वेच्छाले मान्छेले दान गर्छ गर्दैन? गर्छ गर्दैन?
गर्छ गर्छ गर्छ।
स्वयम्भूमा गर्छ। त्यही हो नि, आफ्नो पितृको नाममा गर्छन्, कोहीले के गर्छन्। अब त्यो तपाईँको जरुरी छैन नि यति नै गर्नै पर्छ भन्ने होइन। कसैलाई देश विकासमा म यति सहयोग गर्छु भन्ने लाग्छ भने उसले गरोस् न, गर्दा के को तपाईँको ख्यास ख्यास।